व्यवस्थापिका संसदले न्यायालयका पदाधिकारीको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी दुईवटा विधेयक पास गरेको छ। व्यवस्थापिका संसदको आइतबारको बैठकले सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि जिल्ला अदालतका न्यायाधीशहरूसम्मको पारिश्रमिकको व्यवस्था गरेका दुई विधेयक पास गरेको हो। प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074 र उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक 2074लाई बैठकले सर्वसम्मतिले पास गरेको हो। बैठकले दुवै विधेयकमाथि दफावार छलफल गर्दै संशोधनसहित सर्वसम्मतिले पास गरेको हो। विधेयकमाथि दफावार छलफलमा सहभागी सांसदले हुने खानेका लागि मात्रै भन्दा पनि गरिबलाई धनी बनाउने विषयमा विधेयक ल्याउनु पर्ने, न्यायपालिकामा बढेको भ्रष्टाचार न्यूनीकरण गर्दै न्यायालयलाई सर्वसुलभ र छिटो छरितो गर्नुपर्ने धारणा राखेका थिए। त्यसैगरी बैठकले राष्ट्रिय महिला आयोग विधेयकलाई संशोधनसहित सर्वसम्मत पारित गरेको छ। आइतबारको बैठकमा विधायन समितिका सभापति गङ्गा चौधरी सदगौवा र सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले आआफ्नो समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो।